सबैजनालाई नमस्कार। आज हामी चाहिँ नेक्स्ट टपिकको बारेमा कुरा गर्छौँ। आज हाम्रो टपिक रहेको छ नेपालको जो हामीले नेपालमा +2 पास गरेको हुन्छ, यो +2 पास गरेको डकुमेन्ट चाहिँ कसरी जापानिजमा ट्रान्सलेट गर्ने अथवा यो चाहिँ कुन कुन बेला चाहिन्छ भन्नेको बारेमा कुरा गर्छौँ है। यो चाहिँ हामीलाई चाहिने भनेको चाहिँ सेनमुन गाक्को छिर्ने बेला चाहिन्छ एउटा है। अब सुरुमा चाहिँ निहोनको गाक्कोमा चाहिँ हामीले नेपालबाटै पठाइदिएको हुन्छ। नेपालबाट मिनिमम पनि +2 लेभलको पास गरेको भनेर भन्छ यहाँको निहोनको गाक्को जोइन हुनलाई, यानि कि यहाँ जापानको कोकोसे भनेर भन्छ है। अब तपाईँले जापानमा कोको से पढेकाहरू चाहिँ तपाईँको हाम्रो +2 लेभल बराबरको हुन्छ। तर नेपालमा +2 पास गरेकोले चाहिँ जापानमा आएर यहाँको निहोनको गाक्को अनि त्यसपछि चाहिँ बल्ल यहाँको भाषासँग इक्विभ्यालेन्ट भयो भने चाहिँ बल्ल हामीले चाहिँ दाइगाको अथवा सेनमुन गाक्को पढ्न सक्छ भनेर चाहिँ यिनी जापानिजहरूको एउटा मानसिकता छ र यिनीहरूको एउटा शैक्षिक रुलहरू चाहिँ त्यस्तो छ। अब र यो हाम्रो यो नेपालमा जो हामीले दिन्छ यो +2 पास गर्दाको डकुमेन्ट, यो चाहिँ हामीले बुझाउनु पर्ने चाहिँ एउटा चाहिँ प्लस यो जापानमा सेनमन गएको अथवा दाइगाको छिर्दाखेरि चाहिँ यसरी हामीले जापानीमा ट्रान्सलेट गरेर बुझाउनु पर्ने हुन्छ। र अर्को छ हाम्रो यो जापानिज सिटिजन एप्लाई गर्दाखेरि चाहिँ तपाईँले मिनिमम पनि कुन लेभलको पास गर्नुभयो, अथवा तपाईँ +2 पास गर्नु छ अथवा ब्याचलर पास गर्नु छ, मास्टर पास गर्नु छ है, त्यसैको लास्टको सबभन्दा साइसिदेखि चाहिँ के चाहिँ पढ्नु भएको अथवा के चाहिँ पास गर्नको भन्ने अनुसार हुन्छ है। त्यो पास गरेको डकुमेन्ट चाहिँ बुझाउनु पर्ने हुन्छ। यो बुझाउँदाखेरि चाहिँ तपाईँले हाम्रो त नेपालमा बनाएको त जापानिज हुने कुरो भएन, इङ्ग्लिसमा हुन्छ सबैको। अब इङ्ग्लिसलाई चाहिँ तपाईँले एकप्रति जापानिजमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ है। यसको स्याम्पल चाहिँ अहिले म एकछिनमा मेरो ल्यापटपमा देखाउँछु, त्यो ल्यापटपमा हेर्नु होला होइन। यसरी बुझाउनु पर्ने हुन्छ। अब यो गर्नलाई, यो ट्रान्सलेट गर्नलाई चाहिँ तपाईँको मार्केटतिर अब उतिर अर्को पैसाहरू लिन्छन् होइन। अब तपाईँको अब कसरी के बुझाउने भन्ने पनि हुन्छ होइन। अब के के लेख्नुपर्छ, कसरी जापानिज ट्रान्सलेट, जापानिज आउँदा पनि भएन कि यहाँनिर फर्मेट हुन्छ, कस्तो फर्मेटमा गराउने भन्ने हुन्छ है। अब यो चाहिँ अब विशेषज्ञहरूबाट गराउँदा पनि हुन्छ र आफूले आउँछ भने आफैबाट गराउँदा हुन्छ। अहिले म एकछिनमा तपाईँले ल्यापटप देखाउँछु होइन, मेरो ल्यापटपमा तपाईँले हेरेर ल है यसरी रहेछ भनेर चाहिँ तपाईँले हेर्न पनि सक्नुहुन्छ है। अब यो सबैलाई +2 नै चाहिन्छ भन्ने छैन। जस्तै अब तपाईँले मानौँ है, मैले +2 नेपालको +2 पास गरेँ भने चाहिँ मैले +2 गराउनु पऱ्यो। अनि ए भन्ने अर्को मान्छे छ, उसले चाहिँ नेपालको ब्याचलर पास गरेको भने चाहिँ उसले चाहिँ +2को परेन, ब्याचलर बुझाउने है। अब अनि अर्को बी भन्ने मान्छेले चाहिँ मास्टर पास गरेको छ भने त्यही मास्टरको बुझाउने है, ब्याचलरको र उसको चाहिँ परेन, +2को चाहिँ परेन। ए तपाईँले के बुझाउनु पर्छ अथवा बुझाउनु पर्दैन भन्ने कुरो चाहिँ होमकेकोमा जानुहुन्छ। सुरुमा चाहिँ हजुरले होमकेकोमा गएर सोधन गर्ने बेला चाहिँ भन्छ कि तिमीले यो यो ल्याऊ, तिम्रो लागि यो यो चाहिन्छ भनेर भन्छ। तपाईँले मेरो एजुकेसन क्वालिफिकेसन यति हो होइन, मैले नेपालमा यति पास गरेर जापान आएको भनेर चाहिँ तपाईँले त्यहाँ सबै भन्नु भने चाहिँ जो तपाईँलाई तान्तो गर्छ उसले चाहिँ ल ल ल बाबु तिमी त्यसो भएपछि तिमीले यो यो डकुमेन्ट ल्याएर आऊ भनेर चाहिँ भन्छ है। अनि हामीले त्यही अनुसार उसले जे जे भन्छ त्यही बुझाउने, अरू जान्ने भएर यस्तो उस्तो भनेर बुझाउनु पर्ने अथवा भन्नुपर्ने आवश्यकता छैन है। यदि तपाईँले होइन सुरुमा होमकेकोमा नगइकन वकिलहरूबाट गर्नु छ भने त वकिलले जे भन्छ त्यसैमा सित्तागाई गर्नुपर्ने हुन्छ है। अब बनाउनु पर्ने जम्मा 3वटा डकुमेन्ट मात्र हो है। मैले देखेको र मैले बुझेअनुसार चाहिँ 3वटा डकुमेन्ट बुझाउनु पर्ने हो है। एउटा 3वटा छ, पार्ट 1, पार्ट 2, पार्ट 3 मैले बनाएको छ है। अनि त्योमा चाहिँ पार्ट 1, पार्ट 2, पार्ट 3 त्यो चाहिँ नम्बर चाहिँ फरक हुनसक्छ है, अहिले मेरो भिडियो पछि हेर्नु होला है। अब तपाईँले जम्मा तिनवटा उसको लागि चाहिँ वकिललाई दिँदाखेरि 20-25 मान वकिलहरूको कसैले 30 मान पनि लिन्छन् है। तिनीहरूलाई चाहिँ अब मान्छेको साइकोलोजी अब हुन त अब त्यो मान्छे हुने अनुसार पनि हुन्छ होला। कसैलाई अब पैसा सबैलाई 10, 20, 25 मान ठुलो हुन्छ, ठुलो कुरो हो भन्ने पनि छैन होइन। अब मलाई चाहिँ यस्तो लाग्छ कि तपाईँ निहोनको आउँछ, तपाईँलाई निहोनको यति जापान बसिसक्नु हो, जापानिज हुँदै हुनुहुन्छ भने चाहिँ तपाईँले आफै गर्नु, आफैलाई अनुभव हुन्छ। भोलिका दिनमा हरेक कुरालाई तपाईँले जापानिज गर्न त सक्नुहुन्न है। अब जापानिज बन्ने भइसकेपछि चाहिँ कुनै कुनै कुरा चाहिँ आफैले गरेर आफूले सिक्दैमा गएपछि भोलिका दिनमा तपाईँको आफ्नो छिमेकी, आफ्नो रिलेटिभहरूलाई पनि सिकाउन सजिलो हुन्छ र मैले यसरी गरेको थिएँ भन्ने हुन्छ। अब दाइ तपाईँको जापानिज कसरी भएको भन्दाखेरि अब मलाई थाहा छैन, वकिल गरिदियो भन्ने भन्दाखेरि चाहिँ अलि मिलेन कि जस्तो चाहिँ मलाई लाग्छ। अब तपाईँलाई कस्तो लाग्छ त्यो तपाईँको कुरा हो है। अनि हामीले चाहिँ अब यो जापानिजमा ट्रान्सलेट चाहिँ कसरी गर्ने त, ल अब गफ त धेरै भयो, यो जापानिजमा कसरी ट्रान्सलेट गर्ने के गर्ने भन्ने पेपरलाई यो अब नेपालको +2 होइन, ब्याचलरले पनि कसरी ट्रान्सलेट गर्ने भने त्यो नेक्स्ट उसमा आउँछ, ब्याचलर पनि ट्रान्सलेटमा सिकाउँला है। आज चाहिँ नेपालको +2 चाहिँ कसरी ट्रान्सलेट गर्ने, अब मैले के गरेर बुझाएको थिएँ भन्ने चाहिँ हामीले एकछिनमा हेर्छौँ है। अब तपाईँलाई यो ब्याचलरको ट्रान्सलेट गर्ने फर्मेट चाहियो होइन, ऊ चाहियो भने चाहिँ हल्का अब मलाई टाइम लाग्छ फेरि तपाईँलाई यो प्रिन्ट यो आफ्नो नामहरू उहरू यसो मेटेर पठाउँदाखेरि चाहिँ हल्का टाइम लाग्छ होइन। अब तपाईँ ल्यापटपबाट मैले देखाएको भिडियोबाट स्टप गर्दै हेर्दै सिक्दै गर्नुहुन्छ भने चाहिँ त्यो तपाईँको एकदम बेटर हुन्छ है। त्यहाँ हेर्नु, त्यसैमा अब मेरो नाम भएको ठाउँमा तपाईँको नाम लेखेर त्यसरी ट्रान्सलेट गर्नु पनि सक्नुहुन्छ। मेरो कलेजको ठाउँमा तपाईँको आफ्नो कलेजको नाम लेखेर त्यसरी ट्रान्सलेट गर्नु पनि सक्नुहुन्छ। त्यो चाहिँ बिग कुरा भएन होइन। अब मैले ऊ पठाएको पिडिएफमा चाहिन्छ भनेर भन्नुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नु होला, तर थोरै टाइम चाहिँ लाग्छ है। र आज हामीले सिकेको थियौँ नेपालमा +2 नेपालको को यानि कि +2 पास गरेकोलाई चाहिँ कसरी जापानिजमा ट्रान्सलेट गर्ने है, होमवर्कमा के भनिरहेछ त भन्ने कुराले सिकिरहेको थियौँ। अब हामीले चाहिँ ल्यापटपमा हेर्छौँ है। ल हामीले हेर्छौँ है, सबैको लगभग सबैको सेम त हुन्छ होला +2 पासको है। अब यो सबैको क्यारेक्टर चाहिँ सबैको सेम हुन्छ, मार्कसिट परेन, क्यारेक्टर मात्र हो। यो चाहिँ हाम्रो यो कलेजको नाम भइहाल्यो, यहाँ कलेजको स्टाम्प भइहाल्यो, यहाँ क्यारेक्टर सर्टिफिकेट लेखेको छ, यहाँ फोटो टाँसिरहेको त होइन। अनि यहाँनिर चाहिँ यो यसको छोरा, यो बाउको नाम, अनि त्यसपछि यसको छोरा हो भनेर चाहिँ यहाँ बाउ छोराको नाम लेखो होइन, कुन डिभिजनबाट पास गर्यो, कति इयरमा पास गर्यो भन्ने छ यहाँ होइन। अनि यो चाहिँ अब डेट अफ बर्थ अनि एचएससीको रजिस्ट्रेसन नम्बर होइन, कहिले इस्यु गरेको अनि इस्युवालाको नाम, अनि यहाँ चाहिँ प्रिन्सिपलको साइन है। अब तपाईँको यसरी जो क्यारेक्टर सर्टिफिकेट हुन्छ यसलाई चाहिँ अब हामीले चाहिँ यहाँ जापानिजमा, अब हाम्रो चाहिँ जापानिजमा हेरौँ। यहाँ सुरुमा चाहिँ यो तपाईँको यहाँ आफ्नो फोटो राखो होइन, फोटो राखिसकेपछि चाहिँ अनि यो स्याम्पल है, यो कलेजको कसै गएको भनेर भयो। यहाँनिर यो +2 यो प्रिमियर हायर सेकेन्डरी स्कुलको ठाउँमा चाहिँ यहाँ को कसै गएको भनेर भयो होइन। अनि आइओएसको लोगो भएको भए चाहिँ लोगो राख्नु, नभए गएको स्ट्याम्प भएर चाहिँ यहाँ उसलाई चाहिँ छाप हानेको भयो, यसलाई चाहिँ स्ट्याम्प भनेर लेखिदिएको। अनि यो चाहिँ अब कलेजको पोस्ट बक्स नम्बर ऊ चाहिँ तपाईँको जे छ त्यही राख्नु होइन। अनि वेबसाइटको लिङ्क छ भने त्यहाँनिर चिप्काइदिनु। अनि त्यसपछि चचिको मेसो भनेर भयो। यसलाई चाहिँ यो क्यारेक्टर भनेर लेखेको छ, यसलाई चाहिँ जापानिजमा ट्रान्सलेट गरेको, यसलाई गुगल ट्रान्सलेट गर्न पनि यही नै आउँछ। त्यसपछि त तपाईँले चाहिँ आफ्नो बाआमाको ऊ भएको छोरा, यसको छोरा, यसको नाति भनेर लेखेको छ। यो चाहिँ +2मा है, जेङ्कोकुम हुने चाहिँ नेपालको +2 लेभलको यसमा चाहिँ सेकेन्ड डिभिजनबाट पास गरेको भन्ने भयो यहाँ हो है। यहाँनिर चाहिँ कलेजको जो हाम्रो इन्चो हुन्छ उसको चाहिँ छाप है। अनि त्यसपछि चाहिँ यहाँ date of birth, HSCB registration तोरोको बाङ्गो होइन, कहिले बनाएको। अनि त्यसपछि यदि तपाईँले जापानमा सेनमन गएको पढ्नका लागि हो है, अथवा दाइगाको पढ्नको लागि हो भनेपछि यो कहिले कलेज चुयाको गरेको हो, कसले होन्याको गरेको, यो चाहिँ परेन। तपाईँले +2 सेनमन गएको अथवा दाइगाको पढ्नको लागि हो भनेपछि होइन। यदि तपाईँले जापानको सिटिजनसिप अथवा जापानिज पासपोर्ट एप्लाई गर्न खोज्नु भएको रहेछ, त्यति बेला युज गर्न चाहनुहुन्छ भने चाहिँ त्यति बेला चाहिँ यहाँनिर चाहिँ कसले ट्रान्सलेट गरेको त भन्ने चाहिँ चाहिन्छ है। त्यो भएर चाहिँ तपाईँले चाहिँ यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि के को लागि बनाउँदैछु भन्ने कुरा ध्यान दिनु होला है। अब यही मार्केटतिर जाँदाखेरि तपाईँलाई 3000 2500 लिन्छन् है। अब यो ढुक्कासँग हो, तपाईँले यही हेरेर बनाउनु हो भने चाहिँ तपाईँलाई सजिलो होला। यो यसको फर्मेटको लागि चाहिँ यसरी है हामीले ट्रान्सलेट गर्न सकिन्छ। वडाबाट त कुन चाहिँ ठुलो कुरै भएन भने चाहिँ यहाँनिर एउटा स्ट्याम्प ल्याउने, अनि त्यसपछि स्यासिन र गाको चौमे भनेर लेख्ने होइन, सौमे भनेर लेख्ने। यहाँनिर चाहिँ उसले हाम्रो प्रिन्सिपल यहाँ ऊ हानिदिएको नि त, त्यो भयो। अनि त्यसपछि यो त्यति फर्मेट चाहिँ यसरी गराउन सकिन्छ है, त्यति ठुलो कुरा चाहिँ होइन। अब तपाईँलाई कतिको आउँछ, कतिको पास गर्नमा तोकी हुनुहुन्छ भन्ने छ। यदि तपाईँलाई यो हेरेर पनि आएन भने चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ, म आफ्नो नामहरू काटेर चाहिँ तपाईँलाई पिडिएफ गरेर पठाइदिउँला। नामहरू काटेर बनाउनु चाहिँ तपाईँ आफै बनाउने हो है। अब यो हेरेर बिचमा यहाँनिर मेटिरह धेरै है, यहाँनिर के थियो होला होइन, यहाँनिर भन्ने त तपाईँले त्यस्तो ला हो नि, अथवा यहाँ अरू अरू के के लेख्नुपर्छ, म जस्ताको तस्तै सार्छु भनेर भन्नुहुन्छ भने चाहिँ म्यासेज गर्नु होला। म्यासेजमा तपाईँले चाहिँ यो पिडिएफ पाउनुहुन्छ है, नामहरू मेटेर पिडिएफ पाउनुहुन्छ। त्यसपछि त्यो हेरेर जस्तो छ त्यस्तै होइन, अनि आफ्नो नाम र अर्काको नाममा ट्याक्क एक्सचेन्ज गरेर लेख्न पनि सकिन्छ है। अब यो आफैले गर्दाखेरि चाहिँ यति सजिलोसँग गर्न सकिन्छ भन्ने कुरो भयो। अनि बाँकी चाहिँ तपाईँको यो केन मितासु छ कि छैन, मैले एप्लाई गर्न पाइन्छ कि पाउन्न भन्ने कुरो चाहिँ तपाईँलाई मैले पहिला पनि भनेको थिएँ। वकिललाई हुन्न होम केकोमा जानु भने चाहिँ उहाँ फ्रीमा होम केको तान्तोले यत्तिकै गरिदिन्छ। जसरी पनि अब तपाईँको सिन्सा गर्ने त्यही होम केको मान्छे हो, वकिलले चाहिँ जति भने पनि होइन। त्यो भएर होम केकमा गएर तपाईँले फ्रीमा सिन्छ, उनीहरूले चाहिँ ल हुन्छ एप्लाई गर्न सक्छस् भन्छ, अरू त उनले जे भन्छ त्यही ल्याएर डकुमेन्ट बुझाइदिने मात्र हो है। त्यही भएर मान्छेले चाहिँ तपाईँलाई यस्तो उस्तो भनेर चाहिँ अब उनीहरूलाई त 20-25मा नआउँछ, त्यही भएर हल्का बुद्धि फुटाइदिन्छ क्या। अब मैले डिमोटिभेट ओकेलाई नलाउनुहोस् भन्ने त होइन, आफूले गर्न नसके त लाउनु पऱ्यो कि, तर पनि डकुमेन्टहरू त्यति गाह्रो चाहिँ छैन। अब तपाईँले स्टेप स्टेप हेर्न हो भने चाहिँ यहीँबाट पनि बुझिन्छ, यति बुझ्न नसक्ने यति नर्मल किसिमको कुरालाई पनि अब फेरि मान्छेहरूले चाहिँ यस्तो उस्तो भनेर चाहिँ गर्दाखेरि चाहिँ तपाईँलाई हल्का पछि आफूले गर्दा पनि अब हल्का केही नबुझेको नबुझेको जस्तो लाग्छ कि अब पासपोर्ट त छ, अब कसरी आयो के आयो केही थाहा छैन, भोलिका दिनमा कसैले सिकाउन पनि सकिँदैन होइन। अनि अरू चाहिँ अब तपाईँको कसैले सोद्धा अथवा कसै फ्यामिलीको कसैको गर्दा पनि तपाईँलाई चाहिँ केही नलेज नभएको जस्तो हुन्छ है। अब यो यदि यो तपाईँले प्लस टूको ट्रान्सलेट गर्न सिक्नु हो भने त तपाईँको ब्याचलरको यहाँ जापानमा ब्याचलर जोइन गर्दा अथवा सेनमनगाको जोइन गर्दा अनि तपाईँको अरू अरूको है फ्यामिलीको कसैको एप्लाई गर्दा पनि युज हुने भएको भएर चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ छ है। आजलाई चाहिँ यति गरौँ, हाम्रो नेक्स्ट टपिकमा चाहिँ नेक्स्ट पार्ट आउँछ। Thank you.